से हो निहाल, शक्तियों से श्रृंगार कर ले, आनंद से दिल भर भर जाए, आनंद से भर जाए, मीठी यादों में मन समाए। पार नीले गगन, प्यारा अपना मीठा वतन। शिव बाबा के पास, शिव बाबा के पास, शिव बाबा के पास, प्यारे बाबा के पास। मधुर मिलन के इन लम्हों में बेहद का सुख पाए, अनुभव के खजानों से खुशनुमा मन हो जाए। गोद में बाबा हमको बिठाए, गोद में बाबा हमको बिठाए, स्नेह प्यार ऐसा लुटाए। पार नीले गगन, प्यारा अपना मीठा वतन। शिव बाबा के पास, शिव बाबा के पास, शिव बाबा के पास, प्यारे बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यस ब्राह्मण जीवनको सबैभन्दा ठुलो धारणा हो पवित्रता। जहाँ पवित्रता छ त्यहाँ सबै प्राप्ति छन्, सुख पनि छन्, शान्ति पनि छन्, हैन? र भविष्यको राज्य अधिकार पनि हामीलाई प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ यो पवित्रतालाई सानो कुरा नठान्नु। यो पवित्रता यति ठुलो महान शक्ति हो, यसलाई चाहिँ नि यसको लागि अगर त्याग गर्नुपर्ने हुन्छ या कसैले विघ्न पार्छ, कसैले सामना गर्छन्, कसैले दुःख दिन्छन् भने पनि यो पवित्रताको कारणले गर्दा अगर कसैको घरमा या कुनै पनि प्रकारको आत्माले तिमीलाई दुःख दिन्छ भने त्यसलाई सहन गर्नुपर्छ, त्यसलाई परवाह गर्नु हुँदैन, हैन? त्यस परवाह किनकि यो भगवानको मर्यादा हो, भगवानको श्रीमत हो, हैन? भगवानको श्रीमतलाई, भगवानको मर्यादा पालन गर्नमा जे पनि त्याग गर्नुपर्ने, जे पनि समर्पण गर्नुपर्ने, हैन, जे कुरा पनि सहन गर्नुपर्ने हुन्छ भने त्यसलाई सहन गर्नुपर्ने हुन्छ, हैन? त्यही भएर कुनै चिजको, कुनै व्यक्तिको परवाह नगरेर, कुनै समाजको परवाह नगरिकन यो धारणालाई एकदम पक्का गर्नुहोला। यो धारणा जो पवित्रताको छ यो जीवनमा कहिले पनि नटुटोस्, बाबाको श्रीमत कहिले पनि उल्लङ्घन नहोस्, यस कुराको विशेष हामीलाई अटेन्सन दिनु छ। 2077 साल कार्तिक 10 गते सोमबार 26/10 सन् 2020 को बाबाको साकरवाणी। मुरलीको सार। मीठे बच्चे, श्रीमत अनुसार सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्नु छ। श्रीमत अनुसार सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बनेर, पहिला स्वयं निर्विकारी बनेर अरूलाई भन्नु छ। पहिला स्वयं बन्नु छ, फेरि अरूलाई भन्नु छ। स्वयं बन्दैन भने अरूलाई भन्ने अधिकार पनि रहँदैन, हैन? त्यही भएर बाबा भन्छ पहिला स्वयं निर्विकारी बन्नु छ, बनेर अरूलाई भन्नु छ। प्रश्न, तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन? कुन कुराको परवाह गर्नु छैन? कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु छ? कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु छ? तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन? कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु छ? उत्तर, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु हुँदैन। तिमीले त्यसको परवाह गर्नु हुँदैन। केवल चेक गर, केवल चेक गर। म महावीर हुँ, म महावीर हुँ। महावीर अर्थात् जसले बाबाको मर्यादालाई पूरा तरिकाले पालन गरेको छ, चाहे कुनै पनि परिस्थिति आओस्, कुनै पनि समस्या आओस्, तर पक्का बाबाको धारणालाई, बाबाको नियमलाई, यस ब्राह्मण जीवनको अनुशासनलाई जसले कहिले पनि तोड्दैनन् उसलाई भन्छ महावीर। त बाबा भन्नुहुन्छ आफूलाई चेक गर कि म महावीर हुँ, मैले आफूले आफैलाई ठगेको त छैन, मैले आफूले आफैलाई ठगेको त छैन, म भित्र बेहदको वैराग छ, म भित्र बेहदको वैराग छ, मैले आफू समान बनाउँछु, मैले आफू समान बनाउँछु। अरूको सेवा गरेर आफू समान पक्का ब्राह्मण बच्चा बनाउँछु भन्नुको अर्थ बाबाले। ममा क्रोध त छैन, ममा क्रोध त छैन। जे अरूलाई बताउँछु, जे अरूलाई बताउँछु त्यो आफूले पनि गर्छु। यो सब चेकिङ। आज त्यसै पनि विजयदशमी हो, बाबासँग वायदा गर्ने दिन हो, आफ्नो कमी र कमजोरीलाई केलाउने दिन हो, हैन? छ भने त्यसलाई आज रावण जस्तै जलाइदिने हो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ चेक गर। के के चेक गर्ने? म महावीर हुँ, मैले आफूले आफैलाई ठगेको त छैन, म भित्र बेहदको वैराग छ, मैले आफू समान बनाउँछु, ममा क्रोध त छैन, जे अरूलाई बताउँछु त्यो आफूले पनि गर्छु। यो कुराको विशेष आज हामीले ध्यान दिने, ध्यान राख्ने। गीत छ, तुम्हें पाके हमने सारा जहां पा लिया। ओम शान्ति। यसमा बोल्ने आवश्यकता छैन, यो बुझ्नुपर्ने कुरा हो। प्यारा रुहानी बच्चाहरूले बुझिरहेका छन्, हामी फेरि देवता बनिरहेका छौँ, सम्पूर्ण निर्विकारी बनिरहेका छौँ। बाबा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू कामलाई जित अर्थात् पवित्र बन। बच्चाहरूले गीत सुन्यौ, अब फेरि बच्चाहरूलाई स्मृति आएको छ। के कुराको स्मृति आएको छ? अब बच्चाहरूलाई स्मृति आएको छ कि हामीले बेहदका बाबासँग बेहदको वर्षा लिन्छौँ, जसलाई कसैले पनि लुटेर लिन सक्दैन। यस्तो बेहदका अविनाशी वर्षा जो कसैले लुटेर लिन सक्दैन, अरू कोही हुँदैन। त्यसलाई भनिन्छ अद्वैत राज्य। फेरि पछि रावण राज्य हुन्छ। अहिले तिमीले बुझिरहेका छौ, यसरी नै बुझाउनु पर्ने पनि छ। हामीले फेरि सृष्टिलाई श्रीमत अनुसार पावन बनाइरहेका छौँ। ऊँच भन्दा ऊँच भगवान त सबैले भन्छन्, उहाँलाई नै बाबा भनिन्छ। त्यसैले यो पनि सम्झाउनु छ, लेख्नु पनि छ कि भारतवर्ष जुन सम्पूर्ण निर्विकारी स्वर्ग थियो त्यो अब विकारी नरक बनेको छ, हैन? याद दिलाऊ, यही भारतवर्ष कति महान थियो, हैन? कति सुखदायी भूमि थियो, कति पवित्र भूमि थियो, देवताहरूको राज्य थिए, निर्विकारी दुनियाँ थियो। तर अहिले त्यही भारत के छ? विकारी नरक बनेको छ। हामीले फेरि श्रीमत अनुसार स्वर्ग बनाउँदैछौँ। बाबाले जे बताउनुहुन्छ त्यसलाई नोट गरेर फेरि त्यसमा विचार सागर मन्थन गरेर लेख्नमा मद्दत गर्नु छ। बाबाले जे बताउनुहुन्छ त्यसलाई सुन्ने मात्र होइन, त्यसलाई फेरि विचार सागर मन्थन गरेर त्यसमा के के नयाँ नयाँ पोइन्टहरू आउँछ त्यसलाई फेरि लेख्नुपर्छ। बाबाले जे बताउनुहुन्छ त्यसलाई नोट गरेर फेरि त्यसमा विचार सागर मन्थन गरेर लेख्नमा मद्दत गर्नु छ। यस्तो के के लेखौँ जसलाई मनुष्यहरूले बुझुन्, दुनियाँ पहिला स्वर्ग थियो, यो रावणको राज्य थिएन। जो आज सबैले रावण जलाउँदैछन् भारतमा, रावण कति जलाउँदैछन् हरेक स्थानमा, भारतको हरेक कुनामा रावण जलाउँदैछन्। यो यस्तो पनि दुनियाँ थियो जहाँ रावण जलाउने परम्परा पनि थिएन, रावण राज्य पनि हुँदैन। बच्चाहरूको बुद्धिमा छ अहिले बाबाले हामीलाई निर्विकारी बनाइरहनु भएको छ। पहिला आफैलाई हेर्नु छ कि म निर्विकारी बनेको छु, म बनेको छु। जब म बनेको छु भने मैले अरूलाई पनि बनाउन सक्छु। मैले ईश्वरलाई त ठग्दिनँ। कसैले भन्छ नि अरूले के हेर्छ र, म त बाबाको बच्चा हुँ, चलो मैले यो धारणा गर्न सक्दैन त कमसेकम बाबा बाबा त भन्छु, बाबालाई त याद गर्छु, त्यसले पनि केही न केही पाप त मेटेला, बाँकी धारणा होस् नहोस् कसले देखेछ र, होइन? यो पनि एक प्रकारको ठगी भयो नि। भगवान्लाई ठग्नु होइन, तर आफैले आफैलाई ठग्नु हो।
यस्तो होइन कि ईश्वरले मलाई देख्दै देख्नुहुन्न। यो नसम्झिनु होला कि ईश्वरले मलाई देख्दैन, अरूले मलाई के देखेछ र, बहिनीले भाइजीले ईश्वरी परिवारले मलाई के देखेको छ होला, म धारणा गरौँ या नगरौँ, होइन, गरे पक्का छु या कच्चा छु, कसैलाई पनि थाहा छैन, कसैले पनि देख्दैन। तर यो के हो, यो त ठगी भयो नि, होइन? त भगवान्सित ठगी होइन, यो त आफूले आफैसँग ठगी हो। ईश्वरले मलाई देख्दै देख्नुहुन्न, तिम्रो मुखबाट यस्तो शब्द निस्किन सक्दैन। तिमीलाई थाहा छ कि पवित्र बनाउने पतित पावन एउटै बाबा हुनुहुन्छ। दुनियाँ पावन हुँदा स्वर्ग थियो, यी सम्पूर्ण निर्विकारी थिए नि। यथा राजा रानी तथा प्रजा हुन्छ, तब नै सारा सृष्टिलाई स्वर्ग भनिन्छ। राजा रानी समेत प्रजा सम्पूर्ण राज्य नै सम्पूर्ण निर्विकारी थिए, त्यसैलाई नै स्वर्ग भनिन्छ। अहिले यो नरक भएको छ। यो 84 जन्मको सिँढी धेरै राम्रो चिज छ। कोही विशेष मानिस छ भने उसलाई उपहार पनि दिन सकिन्छ। कोही नयाँ आउँछ यहाँ ज्ञान सुन्नको लागि, होइन, त उसलाई केही न केही उपहार, बाबाको यादगार उपहार या लिटरेचर हुन्छ कि या कुनै यस्तो चिज वस्तु हुन्छ कि, होइन, हरेकलाई केही न केही उपहार त दिन सकिन्छ। ठुला ठुला मानिसहरूलाई ठुलो उपहार मिल्छ। त्यसैले तिमीले पनि जो आउँछन् उनीहरूलाई सम्झाएर यस्तो यस्तो उपहार दिन सक्छौ, होइन? कोही लिटरेचर देऊ, कोही यस्तो चिज देऊ जसलाई याद आओस्, या कोही यस्तो स्लोगन होस् जसमा ज्ञानको कुरा लेखेको हुन्छ, होइन? त केही न केही त नयाँ व्यक्तिलाई दिनुपर्छ भन्नुहुन्छ बाबा। चिज सधैँ दिनको लागि तयार राखिन्छ। तिमीसँग पनि ज्ञान तयार रहनुपर्छ। सिँढीमा पुरा ज्ञान छ कि हामीले कसरी 84 जन्म लियौँ, यो यादमा रहनुपर्छ। यो बुझ्ने कुरा हो नि। अवश्य जो पहिला आएका छन् उनीहरूले नै 84 जन्म लिएका छन्। बाबाले 84 जन्मको बारेमा बताएर फेरि भन्नुहुन्छ, यिनको धेरै जन्महरूको अन्तमा साधारण तनमा प्रवेश गर्छु, फेरि यिनको नाम राख्छु ब्रह्मा। यिनीद्वारा ब्राह्मणहरूको रचना गर्छु, नत्र ब्राह्मणलाई कहाँबाट ल्याउने, हैन? सृष्टिको रचनाको लागि त ब्राह्मण आत्मा चाहियो, पवित्र आत्मा चाहियो। यो संसारमा पवित्र आत्मा को छ र, हैन? त्यसकारण बाबालाई ब्राह्मण संसारको रचना रच्नुपर्छ, हैन? ब्राह्मण आत्माको उत्पत्ति गर्नुपर्छ, बाबाले एडप्ट गर्नुपर्छ। ब्रह्माका पिता भन्ने कहिले सुनेका छौ? अवश्य भगवान नै हुनुहुन्छ भन्छन्। ब्रह्मा र विष्णुलाई सूक्ष्मवतनमा देखाइन्छ। बाबा त भन्नुहुन्छ म यिनको 84 जन्मको अन्तमा प्रवेश गर्छु। एडप्ट गरेपछि नाम पनि परिवर्तन गरिन्छ, सन्यास पनि गराइन्छ। सन्यासीले पनि जब सन्यास गर्छन् तुरन्तै बिर्सिँदैनन्, हैन? सन्यास गरेर घरबार परिवार बालबच्चा छोडेर उनीहरू सन्यास आश्रममा जान्छ त के बिर्सिहाल्छ होला आफ्नो परिवारलाई? कति सालो साल याद राख्छन्, हैन? आफ्नो परिवारको, आफ्नो छोराछोरीको जुन जिम्मेवारी छोडेर आएछ त्यसलाई सम्झिरहन्छ, यति चाँडै बिर्सिँदैन भन्नुहुन्छ बाबा। याद अवश्य रहन्छन्, तिमीलाई पनि याद हुन्छन्, तर तिमीलाई उनीहरूप्रति वैराग हुन्छ, हैन? तिमीलाई पनि याद छ, हामी त्यही परिवारमा त्यही गृहस्थी जीवनमा रहिरहेको छु, तिमीलाई पनि याद हुन्छ, तर तिम्रो मनभित्र के छ? तिम्रो मनभित्र के छ? यो संसारको प्रति, सबैको प्रति वैराग छ, हैन? किनकि तिमीलाई थाहा छ कि यिनीहरू सबै समाप्त हुन्छ, हैन? त्यही स्थानमा रहेर पनि तिमीलाई कुनै प्रकारको, हैन, न वस्तु न व्यक्तिसँग तिमीलाई अट्याचमेन्ट हुन्छ, किनकि ज्ञान छ नि कि यो सारा संसार, यो परिवार, यो संसार, यो जति पनि साधनहरू, वस्तुहरू, हैन, व्यक्तिहरू सबै जो छ त्यो खतम हुनेवाला छ, विनाश हुनेछ। त्यही भएर तिमी बच्चाहरूलाई वैराग आउँछ। यिनीहरू सबै समाप्त हुन्छन्, त्यसैले मैले यिनलाई किन याद गरौँ? ज्ञानद्वारा सबै कुरा राम्रोसँग बुझ्नु छ। उनीहरूले पनि ज्ञानबाट नै त घरबार छोड्छ नि। कुनै साधु सन्यासीको प्रवचन सुन्छ, प्रवचन सुनेपछि उनीहरूलाई पनि वैराग आउँछ, सन्यासी बन्न मन लाग्छ, होइन? त उनीहरूले पनि त्यही ज्ञान सुनेर, महात्माको विद्वानहरूको ज्ञान सुनेर, सन्यासीहरूको ज्ञान सुनेर सन्यासी बन्ने उनीहरूलाई प्रेरणा आउँछ। त्यही प्रेरणाले उनीहरू सन्यास बन्छन्। बाबा भन्नुहुन्छ उनीहरूले पनि त ज्ञानबाट नै घरबार छोड्छन्। घरबार कसरी छोड्नुभयो भनेर सोधेमा बताउँदैनन्।
फेरि उनलाई युक्तिपूर्वक सोधिन्छ, तपाईलाई कसरी वैराग आयो यो परिवारसँग, हैन, यो बालबच्चासँग, जिम्मेवारीसँग, दुनियाँसँग कसरी वैराग आयो? हामीलाई पनि सुनाउनुहोस्, हामीले पनि त्यसै गर्छौँ। तिमीले पवित्र बनौ भनी आशा देखाउँछौ, बाँकी तिमीलाई पहिलोको कुरा सबै याद छ। बाल्यकालदेखि लिएर सबै बताउन सक्छौ। बुद्धिमा सारा ज्ञान छ कि कसरी यी सबै ड्रामाका कलाकार हुन् जसले पाठ खेल्दै आएका छन्। अब सबैको कलयुगी कर्म बन्धन टुट्नु छ। फेरि जान्छौ तिमी शान्तिधाममा, त्यहाँबाट फेरि सबैको नयाँ सम्बन्ध जोडिन्छ, हैन। अहिले छ पुराना सम्बन्ध, पुराना सम्बन्धमा दुःख छ, तर बाबा चाहिँ यसलाई सम्बन्ध भए तापनि यो सम्बन्ध बन्धन जस्तै छ, किनकि दुःख छ नि यसो सम्बन्धमा। त्यही भएर तिमी जब शान्तिधाममा जान्छौ, शान्तिधामदेखि फेरि यो यसो दुनियाँमा फर्किन्छौ, नयाँ दुनियाँमा फर्किन्छौ, तब तिम्रो नयाँ नयाँ सम्बन्ध जोडिन्छ, नयाँ सम्बन्ध जोड्छन्। सम्झाउनुको लागि पोइन्ट पनि बाबाले राम्रा राम्रा दिइरहनुहुन्छ। यिनै मानिसहरू आदि सनातन देवी देवता धर्मका हुँदा पवित्र थिए, लिँदै लिँदै पछि अपवित्र बन्छन्। अब फेरि पवित्र बन्नु छ, तर पुरुषार्थ गराउनेवाला हुनुपर्छ नि, हैन? पवित्र बन्न त बन्ने, तर कसरी बन्ने? पवित्र बन्ने मार्ग देखाउनेवाला, पुरुषार्थ गराउनेवाला कोही त निमित्त हुन पर्छ नि। त्यही भएर बाबालाई यो सृष्टिमा आउनुपर्छ। अहिले तिमीलाई बाबाले बताउनु भएको छ, बाबा भन्नुहुन्छ तिमी उही हो। को हुन् तिमी? जो पहिला देवी देवता थिए, निर्विकारी थिए, सम्पूर्ण पवित्र आत्मा सतो प्रधान थिए, तिमी बच्चा उही हो। बच्चाहरूले पनि भन्छन्, बाबा हजुर पनि त उही हुनुहुन्छ। कल पहिला हैन, जसरी तपाईँले आएर हामीलाई पढाउनु भयो, यस्तो बनाउनु भयो, तपाईँ पनि त उही हुनुहुन्छ, हैन? बच्चाहरूले पनि बाबासँग त्यसरी सम्बन्ध जोड्छन्। बाबा भन्नुहुन्छ, कल पहिला पनि तिमीलाई पढाएर राज्य भाग दिएका थिए, कलप कलप यस्तै गरिरहन्छु। ड्रामामा जे जति भयो विघ्न पर्यो फेरि पनि हुन्छ। जीवनमा के के हुन्छ याद त रहन्छ नि, हैन? सानो जबसम्म स्मृति हुँदैन त्यसको याद नहोला, तर जब अलि ठुलो हुँदै जान्छ, कर्म इन्द्रिय अलि हैन विस्तारपूर्वक बढ्दै जान्छ र बाल्यकालको पनि कहीँ कुरा हामीलाई याद रहन्छ। बिर्सेको त छैनौँ नि, बचपनमा हामीले के के गर्यो, हैन, के के गल्ती गर्यो, के के शरारती गर्यो, हैन, कसरी कसरी गर्यो, कुन स्कुलमा पढे, को को साथी थिए, सब याद त रहन्छ नि बाल्यकालको, हैन? त बाबा भन्नुहुन्छ बाल्यकालको सबैलाई याद त रहन्छ नि, जीवनको कुनै कुनै कुराहरू याद रहन्छन्। यिनलाई त सबै याद छ। कसलाई? ब्रह्मा बाबालाई पनि सबै याद छ, हैन? बताउँछन् पनि, गाउँलेका छोरा थिए अनि वैकुण्ठका मालिक बने। वैकुण्ठमा गाउँले कसरी हुन्छ र? यो तिमीले अहिले जानेका छौ, हैन? सङ्गम युगमा भले गाउँलेका छोरा भए पनि स्वर्ग वैकुण्ठमा त बाबा के हुनुहुन्थ्यो? बाबा के हुनुहुन्थ्यो? राजकुमार, हैन? तर के भन्छन् श्रीकृष्णले? श्रीकृष्ण कहाँ थियो? गोकुलमा, गाउँमा थियो, हैन? ग्वालपालसँग उनको जीवन बित्यो भन्छ नि। तर बाबा भन्छ श्रीकृष्ण त राजकुमार, यो सृष्टिको पहिला प्रिन्स, गाउँलेमा उसको जन्म कसरी हुन सक्छ र, हैन? यो सङ्गम युगको र सतयुगको कुरा उनीहरूले मिलाइदिएछ शास्त्रमा। यो तिमीले अहिले जानेका छौ। यति बेला तिम्रो लागि पनि यो पुराना दुनियाँ गाउँ तै हो नि, हैन? यो पुरानो दुनियाँ के हो? तिम्रो लागि एउटा गाउँ नै हो। कहाँ वैकुण्ठ, कहाँ यो नरक। मनुष्यले त ठुला ठुला महल, बिल्डिङ आदि देखेर सम्झन्छन् यही स्वर्ग हो। बाबा भन्नुहुन्छ यो त सबै माटो ढुङ्गा हो, यिनीहरूको कुनै पनि मूल्य छैन। जति पनि यो संसारमा सुख सुविधाको एकदम राम्रो चिज बनोस्, तर सबै के हो? यो एक न एक दिन त खतम हुने भएर जान्छ। चाहे त्यो महल, ठुल्ठुलो महल बिल्डिङ किन नहोस्, हैन, करोडौँ लाखौँको बिल्डिङ किन नहोस्, तर एक न एक दिन त खतम हुनु नै छ। त्यही भएर यसको केही पनि मूल्य छैन भन्नुहुन्छ बाबा। यिनीहरू सबैभन्दा धेरै मूल्य त हिराको हुन्छ। बाबा भन्नुहुन्छ विचार गर, सतयुगमा तिम्रो सुनको महल कस्तो थियो। त्यहाँ त सबै खानीहरू भरपूर हुन्छन्, सुन धेरै हुन्छन्। त्यसैले बच्चाहरूलाई कति कति खुसी हुनुपर्छ।
त्यो दुनियाँलाई याद गरेर, हैन, जो दुनियाँमा हामी जाँदैछु, जुन दुनियाँको लागि पुरुषार्थ गर्दैछु, जुन दुनियाँको लागि यति हामीले श्रेष्ठ धारणा अपनाएको छ, त्यो दुनियाँमा हामी जाँदैछौँ नि, त्यो दुनियाँलाई याद गरेर कति कति खुसी हुनुपर्छ। कुनै समय उदासी आयो भने के गर्ने त? अस्तिको पनि बाबाले मुरलीमा हामीलाई भन्यो, बच्चे तिमीलाई कुनै बेलामा उदासी आउँछ, तिमी दुखी हुन्छौ, तनावमा हुन्छौ, कोही यस्तो परिस्थिति आउँछ, त्यति बेला के गर्ने त? के गर्ने? याद छ होला नि, अस्तिको मुरली याद छ होला नि, 24 तारिकको मुरली याद छ होला नि, साकार मुरली के छ? गीत, राम्रो राम्रो गीत सुन्ने, हैन? भक्ति मार्गको पनि बाबाले कति मिठा मिठा गीत ड्रामा अनुसार टचिङ दिएर बनाउनु भएको छ, हैन? त्यो गीतको अर्थ बाबा कति सुन्दर बताउनुहुन्छ, जो हाम्रो जीवनसँग हाम्रो ज्ञानसँग लागू छ। त्यो गीत पनि राम्रो राम्रो रेकर्ड छानेर यस्तो 10-15वटा गीत छन्। अस्ति बाबा भन्नुहुन्छ 10-15वटा यस्तो गीत छन् जो हाम्रो ज्ञानयुक्त ज्ञानसित मेल खान्छ, हाम्रो जीवनसँग मेल खान्छ, हैन? हो त्यो गीत, त्यो रेकर्ड सुन्नुपर्छ, मिठो मिठो गीत सुन्नुपर्छ, ताकि दिलमा उमङ्ग उत्साह होस् भन्नुहुन्छ बाबा। अच्छा, बाबा भन्नुहुन्छ कहाँ वैकुण्ठ कहाँ यो नरक। मनुष्यले त ठुला ठुला महल बिल्डिङ आदि देखेर सम्झन्छन् यही स्वर्ग हो। बाबा भन्नुहुन्छ यो सबै माटो ढुङ्गा हो, यिनीहरूको कुनै मूल्य छैन। सबैभन्दा धेरै मूल्य त हिराको हुन्छ। बाबा भन्नुहुन्छ विचार गर, सतयुगमा तिम्रो सुनको महल कस्तो थियो, त्यहाँ त सबै खानीहरू भरपूर हुन्छन्, सुन धेरै हुन्छ, त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। कुनै समय उदासी आयो भने बाबाले सम्झाउनु भएको छ कति यस्ता रेकर्डहरू छन् जसले तिमीलाई तुरन्त खुसी बनाइदिन्छ। अहिले त ज्ञानको पनि कति मिठो गीत बनेको छ। पहिला पनि ज्ञानको गीत थिएन, भक्ति मार्गको गीत बजाउँथे, होइन? तर अहिले त कति राम्रा राम्रा गीतहरू छन् बाबाको, त्यो गीत सुनेपछि तुरन्तै उदासी भाग्न सक्छ, खुसी हुन्छ भन्नुहुन्छ बाबा। कति यस्ता रिकार्डहरू छन् जसले तिमीलाई तुरन्तै खुसी बनाइदिन्छ, सारा ज्ञान बुद्धिमा आउँछ। सम्झन्छौ बाबाले हामीलाई विश्वका मालिक बनाउनुहुन्छ, त्यसलाई कहिले कसैले छिन्न सक्दैन। सम्झन्छौ नि, आधा कल्पको लागि हामी सुखधामको मालिक बन्छौँ। राजाको बच्चाले सम्झन्छन् म यस हदको राज्यको वारिस हुँ। तिमीलाई पनि कति नशा हुनुपर्छ कि हामी पनि बेहद के बाबाको के हौँ, बेहद बाबाको के हौँ, वारिस हौँ, हैन? बेहदका बाबाको हामी वारिस हौँ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, हामी 21 जन्मको लागि वारिस बन्छौँ। कति खुसी हुनुपर्छ, जसको वारिस बन्छौँ उहाँलाई पनि अवश्य याद गर्नु छ। जो बच्चा, जो बाबाले हामीलाई यत्रो अधिकार दिइरहनुहुन्छ, हैन, यत्रो अधिकार हामीले बाबासँग पाउँछौँ, बाबाको हामी अधिकारी बन्छौँ, वारिस बन्छौँ। त जसको वारिस बन्छु उसलाई त कति याद गर्नुपर्ने हुन्छ। याद नगरी त वारिस पनि बन्न सक्दैनौ। याद गर्यौँ पवित्र बन्छौ भने मात्र वारिस बन्न सक्छौ। म वारिस हुँ भनेर मात्रै वारिस हुँदैन, हैन, अधिकार पनि मिल्दैन। तर वारिस बन्नको लागि त जो भगवानको आज्ञा छ, जो भगवानको आज्ञा छ त्यसलाई पुरा पुरा पालन गर्नुपर्छ। वारिस बन्ने योग्य पनि त बन्न पर्यो नि, हैन? अगर पवित्र बन्दैनौ भने कसरी वारिस बन्न सक्छौ? किनकि बाबा त एभर प्योर हुनुहुन्छ, बाबा हाम्रो कति सुन्दर पवित्र हुनुहुन्छ। अगर म पवित्र बनिनँ भने मैले बाबाको अधिकार कसरी प्राप्त गर्न सक्छौँ, कसरी वारिस बन्न सक्छौँ? तिमीलाई थाहा छ श्रीमतद्वारा हामी विश्वको मालिक डबल सिरताज बन्छौँ, जन्म जन्म हामीले राज्य गर्छौँ। मनुष्यहरूको भक्ति मार्गमा हुन्छ विनाशी दान पुण्य, तिम्रो हो अविनाशी ज्ञान धन। तिमीलाई कति ठुलो चिट्ठा पर्छ, यो लक्की हो नि, हामी सबै लक्की हो नि, हैन? त्यही भएर हामीलाई के मिलेको छ? के मिलेको छ? चिट्ठा, लटरी मिलेको छ हामीलाई, हैन? हामीलाई कति ठुलो लटरी मिल्छ, फल मिल्छ। कोही राजाका बच्चा बन्यो भने ठुलो चिट्ठा पर्यो भनिन्छ नि, उसको भाग्य अनुसार ऊ राज खानदानमा जन्म लिन्छ, हैन? राजाको बच्चा बनेर जन्म लिन्छ, किनकि उसको आफ्नो भाग्य हो, कर्मको फल हो।
सिङ्गल ताजवाला त सारा विश्वको मालिक बन्न त सक्दैनन्। तिमी त डबल सिरताज ताजवाला विश्वको मालिक बन्छौ। फरक यति हो, हामी के बन्छौँ? सारा विश्वको मालिक र डबल सिरताजवाला। तर जो सिङ्गल ताजधारी छ ऊ केवल आफ्नो राज्यको मात्र मालिक बन्न सक्छ र एउटै ताज मात्रै उसले प्राप्त गर्न सक्छ, सारा विश्वको मालिक त बन्न सक्दैन नि। तर हामी के बन्छौँ? सारा विश्वको मालिक, त्यो पनि डबल सिरताजवाला। त्यति बेला अरू कुनैको राज्य हुँदैनन्, फेरि अरू धर्महरू पछि आउँछन्। तिनीहरू जब वृद्धि भइसक्छन्, पहिलाका राजाहरू विकारी बन्नाले आपसमा मतभेद भएर विभाजित हुन्छन्। पहिला त सारा विश्वमा एउटै राज्य थियो, त्यहाँ यसो भनिँदैन यो पूर्व जन्मको कर्मको फल हो। यादै हुँदैन त्यहाँ मैले पूर्व जन्ममा के के कर्म गरेको थिएँ, त्यो कर्मको फल अहिले म यस्तो बनेको छु भनेर यादै हुँदैन सतयुगमा, होइन? त्यही भएर बाबा भन्नुहुन्छ त्यहाँ यस्तो भनिँदैन कि यो पूर्व जन्मको कर्मको फल हो। अहिले बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ कर्म गर्न सिकाइरहनु भएको छ। जसले जस्तो जस्तो कर्म गर्छ, सेवा गर्छ, त्यसको फल पनि त्यस्तै पाउँछ। असल कर्म नै गर्नु छ। कुनै कर्म गर्दा बुझ्न सकेन भने त्यसको लागि श्रीमत लिनुपर्छ, होइन? अगर कुनै कर्म, यो कर्ममा कल्याण छ कि अकल्याण छ, यो मर्यादा को अनुसार छ कि मर्यादा विपरीत छ, यो कर्म गर्नुहुन्छ कि हुँदैन, अगर बुद्धिमा आएन, निर्णय लिन सकेन भने अनि त्यसको अनुसार फेरि बाबा भन्छ श्रीमत लिनुपर्छ, होइन? घडीघडी पत्र लेखेर सोध्नुपर्छ। पहिला पो साकार बाबा थियो, होइन? हरेक बच्चाले कुनै राय, आफ्नो लौकिक परिवारको जिम्मेवारी होस् या अलौकिक कुनै पनि निर्णय लिनुपर्नेमा बाबालाई त्यो परिवारको पनि, लौकिक परिवारको पनि, होइन? अब अहिले त बाबा हुनुहुन्न, लेकिन जो निमित्त आत्मा छ, दादीहरू छन्, जो निमित्त आत्मा छन्, उनीहरूसित सोधेर कुनै पनि कार्य, कुनै पनि जिम्मेवारी जो छ, कुनै पनि कर्म छ, होइन, त्यसलाई राम्रोसँग निर्णय लिएर राम्रो तरिकाले मर्यादा अनुसार डिसिजन लिएर कर्म गर्नुपर्ने हुन्छ। त्यही भएर अगर आफ्नो बुद्धिमा आएन, निर्णय लिन हुनुहुन्छ, के गर? निमित्त आत्मासँग सोधा। घडीघडी पत्र लेखेर सोध्नुपर्छ। तिमीलाई थाहा छ प्रधानमन्त्रीलाई कति चिठी आउँछ होला, तर उनी एक्लै सबै चिठी त पढ्दैनन्, होइन? होइन, प्रधानमन्त्रीलाई पनि त जनताहरूको कति पत्र, कति गुनासो, होइन, कति के के कुराहरू पत्र जान्छन्, तर प्रधानमन्त्रीले सबै पत्र त पढ्दैन नि। उनका धेरै सचिवहरू हुन्छन्, सबै चिठी उनले हेर्छन्, पास गरेर त्यो प्रधानमन्त्रीको सबै पत्र प्रधानमन्त्रीको हातमा हुँदैन, उसको सचिवले, मन्त्रीले पढ्छन्, होइन? के के गुनासो आएको छ, के के कम्प्लेन छ, होइन, के के कुरा छ, जो एकदम आवश्यक छ, जो गर्नै पर्ने हुन्छ डिसिजन, त्यसलाई मात्रै फेरि त्यो पत्र प्रधानमन्त्रीको हातमा दिन्छ, टेबलमा राख्छ। बाँकी जो एक्स्ट्रा छ, जो फाल्तु लेख्छन्, होइन, त्यसलाई फेरि रिजेक्ट गरिदिन्छ। मुख्य मुख्य पत्र मात्रै ठुलो मान्छेको हातमा जान्छ, होइन? बाबा पनि भन्नुहुन्छ यहाँ पनि यस्तै हुन्छ। कोही कोही बच्चाले ए कति हो कति हो मधुबनमा चिठी पठाउँछ, एक्स्ट्रा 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 कुरा लेखेर, होइन? आफ्नो मुख्य कुरा, धारणाको कुरा, आफ्नो निर्णय लिनुपर्ने कुरा, होइन, या आफ्नो उमङ्ग उत्साहमा भएको कुराहरू, होइन, आफूले गरेको पुरुषार्थको कुराहरू लेखेर पठायो भने त्यसको रिप्लाई त जरुर मिल्छ। अरू एक्स्ट्रा एक्स्ट्रा दुनियाँभरिको कुरा सोधेपछि त्यसको कसले जवाब दिने त, होइन? त्यही भएर यहाँ पनि त्यस्तै हुन्छ, मुख्य मुख्य पत्रहरूलाई नै तुरन्तै उत्तर दिन्छ बाबाले, होइन? बाँकीलाई याद प्यार मात्र लेखिन्छ। एक एकलाई अलग्गै बसेर पत्र लेख्न त सम्भव हुँदैन, होइन? धेरै मुस्किल हुन्छ। बच्चाहरूलाई कति खुसी हुन्छन्, होइन? पहिला बाबा हुनुहुन्थ्यो त बाबाले हरेक पत्रको जवाब दिनुहुन्थ्यो हरेक बच्चालाई। अहिलेसम्म पनि कतिपय बच्चा आफ्नो हातले लेखेको पत्रलाई फोटो बनाएर फ्रेममा राखेर कति सम्हाल गरेर राखेको छ कतिपय बच्चाहरूले। तपाईँहरूलाई पनि सायद मिल्यो होला एउटा बनारसमा जब कार्यक्रम भएको थियो त ब्रह्मा बाबाले आफ्नो हातद्वारा पत्र लेखेको, रातो पत्र लेखेको सुरेन दिदीजीलाई त्यो त्यति बेला त्यहाँ बाँटेको थियो, होइन? ब्रह्मा बाबाले दिदीलाई के के डाइरेक्सन दिनुभयो, के के पत्र याद प्यार पत्र दिनुभयो, त्यो सब लेखेर त्यो सब पत्र फोटोकपी गरेर त्यति बेला त्यहाँ गएको बनारसको जो कार्यक्रम थियो त्यो कार्यक्रममा सबैलाई बाँटेको थियो। सायद तपाईँहरू जानुभएन होला, होइन? जो गएको थियो उसलाई त्यो पत्र मिल्यो होला, या कति छुटपुट हुन सक्छ। माना।
प्यारसँग भगवान, हैन, वन्डरफुल, भगवानले मलाई लेखेको पत्र कति प्यारसँग आजसम्म पनि कोही कोहीले राखेको छ यादले, हैन। त्यो त गर्व हुनपर्छ नि, खुसी हुनपर्छ नि, यो कसको पत्र आयो, यो कोही देहधारीको पत्र होइन, यो कसको पत्र हो? भगवानको पत्र हो। बच्चाहरूलाई पनि कति खुसी हुन्छ, हो आज त बेहदको बाबाको चिठी आएको छ। बाबाले हमेसा रातो अक्षर, रातो कलमले पत्र लेख्ने गर्छन्, त्यो पनि सिन्धी भाषामा। सिन्धी भाषामा लेख्ने गर्छन्, सिन्धी भाषा त सबैले बुझ्दैन। सिन्धी भाषामा बाबाले लेख्नुहुन्थ्यो र त्यसको माथि हिन्दीमा त्यसको ट्रान्सलेसन गरेर हिन्दीमा, हैन, निलो अक्षरले हिन्दीमा जो बहिनीले ट्रान्सलेसन गर्थ्यो त्यसलाई फेरि बाबाले के के भन्नु यो पत्रमा छ भनेर त्यसलाई ट्रान्सलेसन गरेर त्यो हिन्दीमा त्यो माथिबाट त्यो शब्द लेखिन्थ्यो, ताकि थाहा हुन्थ्यो कि बाबाको के छ भनेर, होइन। त बाबा भन्नुहुन्छ खुसी हुनुपर्छ कि आज बेहदको बाबाको चिठी आएको छ। शिव बाबाले ब्रह्माद्वारा जवाब दिनुहुन्छ। ब्रह्माको चिठी होइन, तर कसको चिठी हो? शिव बाबाको, ईश्वरको पत्र हो यो, हैन, थ्रु ब्रह्मा बाबाद्वारा। बच्चाहरूलाई त धेरै खुसी हुन्छन्, सबैभन्दा धेरै खुसीले गदगद हुन्छन् बाँधेलीहरू, किनकि बाबाले बाँधेलीहरूलाई एकदम पत्र त्यसको जवाब तुरन्तै बाबाले दिनुहुन्थ्यो। बाँधलीहरू माताहरू त जान सक्दैन, बाबासित भेट्न सक्दैन, आफ्नो मनको व्यथा कसरी पोख्ने त पत्रको माध्यम पोख्थ्यो। बाबाले पनि उसलाई तुरन्तै जवाब दिनुहुन्थ्यो। अहो हामी त बन्धनमा छौँ, बेहदका बाबाले हामीलाई कस्तो चिठी लेख्नुहुन्छ, आँखामा लगाउँछन्, हैन। बाबाको पत्र आयो। लौकिकमा पनि कसैको प्रेम पत्र आउँछ भने के गर्छन्? के गर्छन् सबैभन्दा पहिला भन्नुहोस् त? कसैको प्रेम पत्र आउँछ या कोही के अरे श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम पत्र लेख्छन्, होइन? कसैको नि प्रेम पत्र आउँछ भने पढ्नुभन्दा पहिला के गर्छ? हो मेरो पत्र आयो, के गर्छन् भन्नु त? पहिला त ढोकिदिन्छ, पहिला त चुम्छ, होइन? पहिला त त्यो पत्रलाई चुम्मा खान्छ, चुम्छन्, फेरि आँखामा लगाउँछ, फेरि दिलमा राख्छ, अनि बल्ल यसरी पढ्छ, हो कि होइन? अनुभव छ कि छैन तपाईँहरूलाई, होइन? कसैको प्रेम पत्र आयो, कसैको कोही साथीले, कोही आफ्नो प्रेमिकाले या प्रेमीले कसैले पनि पठाए पनि त्यसलाई पहिला त त्यो पत्रलाई चुम्छन्, फेरि आँखामा राख्छन्, फेरि दिलमा राख्छन्, अनि बल्ल पढ्छन्, होइन? कति खुसी हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ बाँधेलीहरूले पनि के गर्छन्? के गर्छन्? आँखामा लगाउँछन्। अज्ञान कालमा पनि पतिलाई परमेश्वर सम्झिनेहरूलाई पतिको चिठी आयो भने के गर्छन्? त्यसलाई पहिला चुम्छन्, चुम्मा दिन्छन्, चुम्छन्। तिमीहरूमा पनि बाप दादाको पत्र देखेर के गर्नुपर्छ? कति बच्चाहरू एकदम रोमाञ्चित हुन्छन्, प्रेमको आँसु आउँछन्, होइन? बाबाले मलाई पत्र पठाए, त्यसको जवाब कम कुरा हो र कि भगवान्ले मलाई रिप्लाई दिइरहेछ, भगवान्ले मेरो पत्रको जवाब दिइरहनु भएछ, कति खुसी हुने कुरा हो, होइन? कति गर्व हुन्छ, प्रेममा आँसु आउँछन्, प्रेमको आँसु आउँछन्, चुम्बन गर्छन्, आँखामा राख्छन्, अत्यन्तै प्रेमले पत्र पढ्छन्। र त्यो पत्रलाई कति सम्हालेर राख्छन्, फाडेर फ्याँक्दैनन्, कति सम्हालेर राख्छन्। बाँधेलीहरू पनि कम कहाँ छन् र कति बच्चाहरूलाई मायाले जित्छन्। कसैले त सम्झन्छन् मलाई त पवित्र अवश्य बन्नु छ, दुनियाँ पवित्र बनेको छ, अब जसलाई पवित्र बन्नु छ उसैले पुरुषार्थ गर्छन् कल पहिला जस्तै। तिमी बच्चाहरूलाई सम्झाउन धेरै सजिलो छ। तिम्रो पनि यही योजना छ नि, गीताको युग चलिरहेको छ, गीताको यो एपिसोड चलिरहेको छ। गीताको युगलाई नै पुरुषोत्तम युग भनिन्छ। तिमीले यसरी लेख, यो गीताको पुरुषोत्तम युग हो, जबकि पुरानो दुनियाँ बदलिएर नयाँ बन्छ। तिम्रो बुद्धिमा छ बेहदका बाबा, जो हाम्रो टिचर पनि हुनुहुन्छ, उहाँसँग हामीले राजयोग सिकिरहेका छौँ। राम्रोसँग पढ्यो भने डबल सिरताजधारी बन्छौ। कति ठुलो विद्यालय छ, राज्य स्थापना हुन्छ, प्रजा पनि अवश्य अनेक प्रकारका हुन्छन्, राजाई वृद्धि हुँदै जान्छन्। कम ज्ञान लिनेहरू पछि आउँछ, कम ज्ञान लिनेहरू पछि आउँछ। किन पछि आउँछ? किनकि उनको प्रारब्ध प्राप्ति पनि थोरै छ। जसले जति धेरै पुरुषार्थ गर्छ त्यति ऊ पहिला आउँछ। यो सबै बनी बनाऊ खेल हो, यो ड्रामाको चक्र दोहोरिन्छ नि। अहिले तिमीले बाबासँग वर्षा लिइरहेका छौ। बाबा भन्नुहुन्छ पवित्र बन, यसमा कसैले विघ्न पार्छ भने पनि परवाह गर्नु हुँदैन।
हैन? कसैले अगर विघ्न पार्छ भने परवाह गर्नु हुँदैन। रोटीको टुक्रा त मिल्न सक्छ नि, हैन? कसैले भन्छ म घरबाटै निकालिदिन्छु, जाऊ यो घर छोडेर जाऊ, हैन? कति सहन गर्नुपर्छ, कति मार खानुपर्छ यो पवित्रताको लागि। तर जति जे भए पनि बाबा भन्नुहुन्छ सहन गर्नुपर्छ। रोटी टुक्रा दुई, रोटीको टुक्रा त जहाँ गए पनि मिल्छ नि। बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ तब याद रहन्छन्। बाबाले भक्ति मार्गको उदाहरण दिन्छन्। पूजाको समयमा बुद्धियोग बाहिर गयो भने, ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउँदैछन्, हैन? ब्रह्मा बाबा त भगत नम्बर 1, हैन? भक्ति गर्नुमा 1 नम्बर। त बाबाले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। पूजाको समय बुद्धियोग बाहिर गयो भने आफ्नो कान समात्थे, थप्पडमा लगाउँथे आफूलाई, हैन? पूजा गर्ने समयमा बुद्धि अन्त्य अन्त्य ठाउँमा गएपछि के गर्थ्यो ब्रह्मा बाबाले? किन बुद्धि बाहिर गयो भनेर, हैन? आफूलाई थप्पड लगाउँथे, कान खिच्थे, हैन? अब यो त ज्ञान हो, यसमा पनि मुख्य कुरा हो याद, हैन? यहाँ पनि के छ? याद। त्यहाँ पनि त भक्ति एकाग्र हुँदैन नि, भक्तिमा भगवानको एकाग्र हुन सक्दैन, त्यही भएर आफूलाई थप्पड लगाउँथे। यहाँ पनि मुख्य हो याद। याद रहेन भने आफैलाई थप्पड हान्नुपर्छ भन्नुहुन्छ बाबा। के गर्नुपर्छ? अगर योगमा बसेको बेलामा कहीँ अन्त्यतर बुद्धि भागिरहेछ या निद्रा आउँछ भने के गर्ने? तुरन्त आफ्नो कान समातेर यसरी जगाउने आफूलाई, या आफूलाई थप्पड आउने, अरे तिमी त बाबाको यादमा बसेछौ, कहाँ कहाँ तिम्रो बुद्धि भागिरहेछ, होइन? कहाँ कहाँ तिम्रो मन भागिरहेछ, किन सुतिरहेछौ तिमी भने आफूले आफूलाई के गर्नुपर्छ? थप्पड हान्नुपर्छ, होइन? थप्पड मार। याद रहेन भने आफैलाई थप्पड हान्नुपर्छ। मायाले मलाई किन जित्छ, म त जित्छौ, हैन? मलाई किन निद्रा आइरहेछ, किन मेरो बुद्धि योग भागिरहेछ, किन मायाले मलाई जित्छ भनेर आफूले आफैलाई सजा दिनुपर्छ भन्नुहुन्छ बाबा। छु, मैले त यसमाथि विजय पाउनु छ, आफूले आफैलाई राम्रोसँग सम्हाल्नु छ। आफैसँग सोध, म त्यति महावीर छु, अरूलाई पनि महावीर बनाउने पुरुषार्थ गर्नु छ। जति अरूलाई आफू समान बनाउँछौ त्यति ऊँच पद हुन्छ। आफ्नो राज्य भाग लिनको लागि के गर्नुपर्छ? राज्य भाग प्राप्त गर्नु छ भने के गर्नुपर्छ? दौड लगाउनुपर्छ, रेस। यसमा अलबेलापन, कमजोरी आउनु हुँदैन, अलबेलापन गर्नु हुँदैन, हैन? लापरवाही गर्नु हुँदैन, यसमा त रेस गर्नु। कोही लापरवाही हुन्छ र सबैको टार्गेट हुन्छ कि म उसलाई जित्छु, उसलाई जित्छु, म जसरी भए पनि मलाई आगे जानु छ, भले चोट खान परोस्, लोट्न परोस्, फेरि उठेर दुगर्छन् ऊ, होइन र? किनकि उसको लक्ष्य के हुन्छ? मलाई सबैभन्दा अगाडि जानु छ। बाबा हुन्छ यहाँ पनि त रेस चलिरहेको छ नि, त्यही भएर तिमीलाई रेस गर्नु छ, दौड लगाउनु छ, आफूलाई सम्हाल गर्नु छ। अगर लोटी पनि हाल्छ नि फेरि उठेर अगाडि दौड, भाग, हैन? यदि म भित्र नै क्रोध छ, बाबा भन्छ आफ्नो सम्हाल गर्नु छ, राज्य भाग लिनको लागि दौड लगाउनु छ। यदि म भित्र नै क्रोध छ भने अरूलाई रिसाउनु हुँदैन भनेर कसरी भन्न सक्छु, हैन? कसरी अरूलाई भन्न सक्छु? आफूमा अगर क्रोध भए अरूलाई क्रोध गर्नु हुँदैन भनेर कसरी भन्न सक्छु? सच्चाइ त भएन नि, लाज मान्नुपर्छ। अरूलाई सम्झाए ऊ उच्च बन्छन्, म त तलै नै रहन्छु। यो पनि त कुनै पुरुषार्थ हो र? अरूलाई सुनाउने, आफू धारणा नगर्ने, हैन? त यो पनि त कोही पुरुषार्थ हो र? जसरी बाबाले पण्डितको कहानी बताउँछ, पण्डितले अरूलाई राम राम भन, तिम्रो बेडा पार हुन्छ, हैन? जीवन नैया पार हुन्छ तिम्रो भनेर भन्थे, तर आफू त पार हुन सकिएन। अरूलाई जसले सुने त्यो पण्डितको कथा सुने ऊ त पार भयो, जो सुनाए जसले सधैँ सुनाइरह्यो त्यो पण्डितले ऊ त पार भएन, हैन? यो पण्डितको उदाहरण बाबा दिनुहुन्छ। बाबालाई याद गरेर तिमी यस विषय सागरबाट क्षीर सागरमा जान्छौ। बाँकी यी सबै उदाहरण बाबाले बसेर सम्झाउनुहुन्छ, जुन फेरि भक्ति मार्गमा दोहोरिन्छ। कुमालकोटीको पनि उदाहरण छ। तिमी ब्राह्मणहरू हौ बिके, तिमी त सबै सच्चा सच्चा ब्राह्मण भयो। प्रजापिता ब्रह्मा कहाँ छन्? अवश्य यही हुनुपर्छ, त्यहाँ कहाँ हुन्छ र? तिमी बच्चाहरू धेरै होसियार बन्नुपर्छ। बाबाको योजना छ मनुष्यहरूलाई देवता बनाउने। यो चित्र पनि हो सम्झाउनुको लागि, यसमा लेखाइ पनि यस्तो हुनुपर्छ, राम्रो लेखत, ताकि जसले पढ्यौं उसले बुझ्न सकोस्। लेखाइ पनि यस्तो हुनुपर्छ। गीताका भगवानको यो योजना हो नि, हामी ब्राह्मण हौ चोटी, एउटाको मात्रै त कुरा होइन।
प्रजापिता ब्रह्मा त ब्राह्मणहरूको चोटी भए नि, का पिता। यसै समय धेरै ठूलो परिवार हुन्छ, फेरि तिमी दैवी परिवारमा आउँछौ, हैन? अहिले त बेहदको परिवार छ, रावण राज्यको परिवार ठूलो छ, हैन? बेहदको परिवार छ। फेरि हामी जान्छौँ सानो परिवारमा, थोरै दैवी परिवारमा। यसै समय तिमीलाई धेरै खुसी हुनुपर्छ। के को खुसी हुनुपर्छ? आज बाबाले के भन्नुभयो? के को खुसी हुनुपर्छ? किनकि चिट्ठा परेको छ, लक्की ड्र, हैन? भाग्य मिलेको छ। सबै त यहाँ आउन पाउँदैन नि, सबै त बाबाको बच्चा बन्दैनन्, सबैलाई ज्ञान पनि मन पर्दैनन्, हैन? अनि जसको भाग्य छ, जसको भाग्य छ, जसको तकदिर छ, उही बच्चा मात्रै यहाँ आउँछन्, उसले नै आफ्नो प्रारब्ध बनाइरहेको छ। त यो त ठुलो चिट्ठा भयो नि। भगवानको नजरमा, भगवानले जो हामीलाई सेलेक्ट गर्नुभएछ, चुन्नुभएछ, त्यसमा म परेँ कि परिनँ, हैन? सारा दुनियाँ त परिन नि, तर म एक आत्मा जसले भगवानले मलाई चुनिएको आत्मा हो, म विशेष आत्मा हो। त मेरो यो भाग्य हो कि भगवानले मलाई चुन्नु, बाबाको बच्चा बन्नु र अनेक जन्मको भाग्य प्राप्त गर्नु, यो मेरो लागि एक प्रकारको के हो? चिट्ठा परेको, लटरी परेको। त बाबा भन्नुहुन्छ धेरै खुसी हुनुपर्छ किनकि चिट्ठा परेको छ, तिम्रो नाम सेना वन्दे मातरम शिव शक्ति सेना। तिमी हौ नि, उनीहरू त सबै झुटा हुन्, धेरै भएकोले अल्मलिन्छ, त्यसैले राजधानी स्थापना गर्न मेहनत लाग्छ। बाबा भन्नुहुन्छ यो ड्रामा बनी बनाऊ हो, यसमा मेरो पनि पार्ट छ, म हुँ सर्वशक्तिवान। मलाई याद गर्नाले तिमी पवित्र बन्छौ। सबैभन्दा शक्तिशाली चुम्बक हुनुहुन्छ। को? शक्तिशाली चुम्बक शिव बाबा चुम्बक। तर म चुम्बकले मलाई तब तान्न सक्छ जब म एकदम के हुन्छु? प्योर हुन्छ। ममा अगर कुनै खै लागेको छैन भने बल्ल म बाबाको नजदिक समीप आउन सक्छु। त्यो चुम्बकले मलाई याद बाबासँग पुग्छ। अगर मेरोमा खै छ, कुनै न कुनै कमी कमजोरी छ भने मलाई त्यति यादको त्यति रुचि हुँदैन, यादको मलाई त्यो लगन हुँदैन, बाबाप्रति त्यति अट्र्याक्सन हुँदैन, हैन? अगर म एकदम प्योर छु भने बाबाप्रति यति लगन र यति मेरो खेचाउ हुन्छ, हैन? किनकि म प्योर छु। त्यही भएर शक्तिशाली चुम्बक हुनुहुन्छ शिव बाबा, उहाँ सबैभन्दा माथि रहनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट छ, सदा यही नशा वा खुसीमा रहनु छ। सदा यही नशा वा खुसीमा रहनु छ। हामी 21 जन्मको लागि, हामी 21 जन्मको लागि बेहद बाबाको वारिस बनेका छौँ। हामी 21 जन्मको लागि बेहद बाबाको वारिस बनेका छौँ। जसको वारिस बनेका छौँ उहाँको याद पनि गर्नु छ। जसको वारिस बनेका छौँ उहाँको याद पनि गर्नु छ र पवित्र पनि अवश्य बन्नु छ। याद पनि गर्नु छ अनि पवित्र पनि बन्नु छ, धारणा पनि गर्नु छ। तब त पक्का वारिस बन्न सकिन्छ, पक्का अधिकार प्राप्त गर्न सकिन्छ, हैन? दोस्रो पोइन्ट, बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ, बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ, त्यही कर्म गर्नु छ। श्रीमत लिइरहनु छ, श्रीमत लिइरहनु छ। वरदान, आजको वरदान छ मनसामा पुरा ध्यान दिने, मनसामा पुरा ध्यान दिने चढती कलाको अनुभवी चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। मनसामा पुरा ध्यान दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। विस्तार छ। अब अन्तिम समयमा विश्व परिवर्तनको निमित्त बन्नु छ। अब अन्तिम समयमा मनसाद्वारा नै विश्व परिवर्तनको निमित्त बन्नु छ। त्यसैले अब मनसाको एक संकल्प पनि व्यर्थ भयो भने धेरै गुमाउँछौ। एक संकल्प पनि व्यर्थ गयो भने धेरै गुमाउँछौ। एक संकल्पलाई पनि साधारण कुरा नसम्झ, कति महत्त्वपूर्ण छ जीवन पनि र हाम्रो सोच पनि, हाम्रो संकल्प पनि, होइन? त्यही भएर बाबा भन्नुहुन्छ एक संकल्पलाई पनि साधारण कुरा नसम्झ। वर्तमान समयमा संकल्पको हलचल पनि ठूलो हलचल मानिन्छ। बाहिरी हलचल त छँदैछ, तर सबैभन्दा ठूलो हलचल के हो? मनको हलचल। बाहिरी हलचलले जसरी असर पार्छ जीवनलाई, हैन, हाम्रो जीवनलाई, हैन, वातावरणलाई हलचलले असर पार्छ, त्यस्तै मनसामा जो हलचल छ त्यसले पनि हाम्रो स्थितिलाई धेरै असर पार्छ। मेरो जीवनको प्राप्तिलाई, प्रारब्धलाई पनि धेरै असर पार्छ। त्यही भएर बाबा भन्नुहुन्छ वर्तमान समयमा सङ्कल्पको हलचल पनि ठुलो हलचल मानिन्छ, किनकि अब समय बदलियो, हो कि होइन? समय बदलियो, पहिला जस्तो समय छ कि छैन? बिल्कुलै छैन। सबै परम्परा, रीतिरिवाज, उठ्नु, खानु, रहनु, मिल्नु, होइन? हो कि होइन? सबै के भयो? रसम रिवाज सब के भयो? परिवर्तन। समयले परिवर्तन गराइदियो नि सबैलाई, होइन र? होइन? किनकि अब समय बदलियो, पुरुषार्थको गति पनि बदलियो, पुरुषार्थको गति पनि बदलियो। त्यसैले संकल्पमा नै फुल स्टप हुनुपर्छ। त्यसैले संकल्पमा नै फुल स्टप हुनुपर्छ। कर्मको कुरै छोडो, मुखको पनि कुरै छोडो, अब संकल्पमा पनि अगर के आउँछ भने त्यसलाई तुरन्त संकल्पदेखि नै, संकल्पबाट नै त्यसलाई खतम गर्नुपर्छ, हैन, फुल स्टप गर्नुपर्छ भन्नुहुन्छ बाबा। त्यसैले संकल्पमा नै फुल स्टप हुनुपर्छ। जब मनसामा यति अटेन्सन हुन्छ, अब आन्तरिक पुरुषार्थ भनेको के हो? मैले योग लगाएँ कि लगाइनँ, अमृत बेला उठेँ कि उठिनँ, मुरली सुने कि सुनिनँ, होइन, सेवा गर्यो कि गरिनँ, त्यो भयो बाहिरी पुरुषार्थ। अब आन्तरिक पुरुषार्थ, आन्तरिक पुरुषार्थ भनेको मनसामाथि एक एक सेकेन्ड चेकिङ, मेरो मनमा अहिले के सङ्कल्प चलिरहेछ, मेरो मन अहिले कहाँ छ, होइन, मनमा कस्तो प्रकारको भावना छ, एक एक मनसालाई चेकिङ गर्ने, होइन, यसलाई भन्छ आन्तरिक पुरुषार्थ। जब मनसामा यति अटेन्सन हुन्छ तब चढ्ती कलाद्वारा, तब चढ्ती कलाद्वारा विश्व परिवर्तक बन्न सक्छौ। तब चढ्ती कलाद्वारा विश्व परिवर्तक बन्न सक्छौ। स्लोगन, आजको स्लोगन छ, कर्ममा योगको अनुभव हुनु, कर्ममा योगको अनुभव हुनु अर्थात् कर्मयोगी बन्नु हो, कर्मयोगी बन्नु हो। मुरलीको सार, मीठे बच्चे, श्रीमत अनुसार सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बनेर अरूलाई भन्नु छ।
प्रश्न थियो, तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन, कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु छ? उत्तर छ, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु हुँदैन। अरूले के भन्ला, अरूलाई दुःख मिल्ला, बिचरा उसले कति कष्ट भोगिरहेछ, कति मेरो कारण दुखी भइरहेछ, त्यस्तो अरूको किन परवाह गर्ने, होइन? पहिला त आफूलाई हेर्नु पर्यो नि, होइन? यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु हुँदैन। केवल चेक गर, म महावीर हुँ, मैले आफूले आफैलाई ठगेको त छैन, म भित्र बेहदको वैराग छ, मैले आफू समान बनाउँछु, ममा क्रोध त छैन, जे अरूलाई बताउँछु त्यो आफूले पनि गर्छु। यो कुराको हामीले चेकिङ गर्नुपर्छ। अच्छा, ओम शान्ति। अच्छा, पहिला ट्राफिक कन्ट्रोल गरौँ।